कामना न्युज पब्लिकेसन्सले आफ्नो 43औं वार्षिक उत्सव तथा संस्थापक स्वर्गीय पुष्करलाल श्रेष्ठको 7औं पुण्यतिथिको अवसरमा बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। कामना न्युज पब्लिकेसन्स, नेपाल समाचार पत्र, नेपाल पत्रकार महासंघ कामना प्रतिष्ठान शाखा र the rolling stones स्कुलको आयोजना तथा काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडको प्राविधिक सहयोगमा स्वास्थ्य शिविर गरिएको हो। शिविरमा नाक, कान, घाँटी, आँखा, दाँत, छाला, हाडजोर्नी, नसा, बालरोग, स्त्रीरोग तथा जनरल फिजिसियन सेवा उपलब्ध गराइएको थियो। साथै आवश्यकता अनुसार प्रयोगशाला परीक्षण र चिकित्सकको परामर्श सेवा समेत प्रदान गरिएको थियो।
यो चाहिँ समाजसेवा हो होइन। कति नम्बर आयो भन्दा पनि हामीले चाहिँ स्क्रिनिङ गरेर केही रोगहरू चाहिँ अर्ली डिटेक्सन भयो भने चाहिँ उहाँहरूलाई धेरै नै त्यो भनौँ न ठुलो रोगहरू लाग्नबाट चाहिँ चाँडै नै थाहा पायो भने सहज हुन्छ भन्ने हिसाबले हामीले गरेको हो। हरेक वर्ष चाहिँ हामीले हाम्रो फाउन्डर्सहरू भरतलाल श्रेष्ठको नाममा चाहिँ ब्लड डोनेसन गर्छौँ भने पुष्करलाल श्रेष्ठ सरको नाममा चाहिँ हामीले हेल्थ क्याम्प गर्छौँ होइन। अब आज चाहिँ अब उहाँ बित्नुभएको 7 वर्ष हुनुभयो, सो उहाँको मेमोरीमा उहाँलाई सम्झेर चाहिँ हामीले यो हेल्थ क्याम्पको चाहिँ अर्गनाइज गरेको हौँ।
मैले लास्ट इयर पनि यसको सदुपयोग गरेका थिएँ। लास्ट इयर पनि यस्तै भएको थियो र हाम्रो यो संस्थाको फाउन्डर पुष्करलाल श्रेष्ठजीको स्मृतिमा यो कार्यक्रम भइरहेको छ। यो चाहिँ उहाँलाई श्रद्धाञ्जली दिने बेला पनि हो र हामी स्वस्थ रहने, उहाँको पनि स्वस्थता कायम रहन्थ्यो भने उहाँ अझै लामो बाँच्नुहुन्थ्यो। त त्यसो भएको हुनाले स्वास्थ्य धेरै ठुलो महत्त्वको कुरो छ र हामी स्वस्थ रहौँ भनेर यहाँ आइरहेछौँ।
कार्यक्रमका सहभागीहरूले विशेषज्ञ चिकित्सकबाट निशुल्क सेवा पाउँदा राहत महसुस भएको बताएका थिए। यस्ता कार्यक्रमले सर्वसाधारणमा स्वास्थ्यप्रति सचेतना बढाउनुका साथै समयमै रोग पहिचान र उपचारमा सहयोग पुग्ने विश्वास लिइएको छ।
बिरामी भइसकेपछि होइन, बिरामी हुनु अगाडि नै शरीरमा केही अस्वस्थ चिज छ कि, अस्वस्थ हुने सम्भावना छ कि भनेर परीक्षण गर्नु एकदमै राम्रो हुन्छ। त्यो बुद्धिमानी हुन्छ। पछि गएर चाहिँ स्वास्थ्य समस्यालाई चाहिँ दूर गर्ने प्रयास हुन्छ। त्यो हिसाबले चाहिँ हरेक वर्ष उहाँको चाहिँ पुण्यतिथिमा यो कार्यक्रम आयोजना हुँदै आएको छ र यो तेस्रो पटक स्वास्थ्य शिविर भइरहेछ।
आज यो अस्पताल उहाँहरूको चाहिँ यो मिडियाको चाहिँ अफिस नभइकन आज चाहिँ टोटल हामीले चाहिँ यो ठाउँलाई नै एउटा अस्पतालमा परिणत गरिदिएको छौँ। मैले किन यति भनिरहेको भने आज हामीले तपाईँहरू छिर्नु हुँदै गेटबाट देख्नुभयो होला, हामी त्यहीँ नाम दर्ता छौँ, साइडमा भाइटल लिने र यहाँ तपाईँको चाहिँ हामीले जसरी काठमाडौँ मेडिकल कलेजले चाहिँ सिनामङ्गलमा आफ्नो सेवा जति डिपार्टबाट चाहिँ ओपिडी सेवा दिइरहेको छ ती सबै सेवाहरू हामीले दिएका छौँ।
पहिला चाहिँ स्क्रिनिङ त्यो भनेको चाहिँ जाँच गर्ने, अनि जाँच सँगसँगै हामीले अब कम्युनिटी बेसिसमा सामाजिक रूपमा गर्न सक्ने हामीले बेसिक ट्रिटमेन्टहरू, प्रिभेन्टिभ, अलिअलि क्युरेटिभ ट्रिटमेन्टहरू पनि गरिरहेको छौँ।
सो अवसरमा स्वर्गीय पुष्करलाल श्रेष्ठको योगदान पनि स्मरण गरिएको थियो। सञ्चार क्षेत्रको विकास, पत्रकारिता प्रवर्धन र सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सेवामूलक कार्यक्रम सञ्चालनमा स्वर्गीय श्रेष्ठको उल्लेखनीय योगदान रहेको चर्चा पनि कार्यक्रममा गरिएको थियो।
तिनै तहको सरकार भएर पनि स्थानीय सरकारले स्वास्थ्यमा ध्यान त निकै दिएको छ। हरेक अब वडाहरूमा स्वास्थ्य चाहिँ चौकी जस्तै स्थापना पनि भएको छ, निःशुल्क औषधिहरू पनि वितरण गरेको छ। तैपनि यो आजको यो चाहिँ स्वास्थ्य शिविरमा चाहिँ वडामा नहुने पनि भएको देखेर चाहिँ मलाई चाहिँ अलि खुसी नै लागेको छ, किनभने यो सबै सेवा चाहिँ वडामा छैन, अहिले सबै वडामा हामीले दिन सकेका छैनौँ।
कार्यक्रमका आयोजकले आगामी दिनमा पनि स्वर्गीय श्रेष्ठको योगदानको कदर गर्दै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका थिए।